अध्यक्षको अनुमति लिँदै तपाईहरु सबैले श्रद्धा सुमनसहित उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो र म हाम्रा लोपसाङ लामाजीको संक्षिप्त रूपमा एउटा उहाँको जीवनी तपाईहरुलाई प्रस्तुत गर्न लागिरहेको छु। डाक्टर लोपसाङ लामा हामी माझ रहेनन्। डाक्टर लोपसाङ लामाको असामयिक निधनले गोर्खा जनमुक्ति मोर्चा तथा जातिको निम्ति अपूरणीय क्षति हुन पुगेका छन्। उहाँ कालिम्पोङको एउटा सुदूर गाउँ तोदे ताङदामा 19 जनवरी 1962मा जन्मिनुभएका थिए भने उहाँको मृत्यु 20 जुलाई 1 बजे दिउँसो 2024 सिलगढी आनन्दलोक अस्पतालमा भएको थियो। उनी एक शिक्षाविद, माटो अनि जातिप्रेमी, समाजसेवी, कुशल राजनीतिज्ञ, दूरदर्शी, स्वार्थविहीन, अनुशासित, परिश्रमी, लगनशील, सरल स्वभाव अनि दयालु व्यक्तित्वका धनी थिए। डाक्टर लोपसाङ लामा उनले शिक्षा क्षेत्रमा प्रदान गरिएको अतुलनीय योगदानलाई हामी सम्मान जनाउँदछौँ। सम्मान जनाउँदै राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरमा विविध पुरस्कारद्वारा सम्मानित हुनुभएको थियो। सरलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँले दिनुभएको योगदानमा उहाँलाई पुरस्कृत गरेर सम्मान पनि जनाउनु भएको थियो। साथै उहाँको स्कुलले बेस्ट स्कुलको एवार्ड पनि पाउनु भएको थियो। व्यक्तित्वका धनी थिए। उनी तत्कालीन 45 नम्बर समष्टिबाट गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको चुनावमा विजयी बनेर जीटीए सभाको उप चेयरम्यान अनि चेयरम्यान जस्ता सम्मानित पदमा आसीन हुन पुगेका थिए। भारतीय गोर्खाहरूको अस्तित्व अनि जाति चिनारीको पवित्र युद्धमा विद्यार्थी कालदेखि नै आत्मसात गर्दै 1986 को आन्दोलन हुँदै 2007देखि बिमल गुरुङज्यूको नेतृत्वको आन्दोलनमा शारीरिक, मानसिक, आर्थिक, कूटनीतिक, राजनीतिक र बौद्धिक रूपमा रहेर कुशल नेतृत्वको अहम भूमिका निर्वाह गर्नुभएको थियो, जो तपाईहरुलाई विदित नै छ। भूमिका निर्वाह गर्दै जाति र माटोको निम्ति जेलबन्दीको कष्टपूर्ण जीवन यापन गरेर पनि प्रमुख नेतृत्वहरू भूमिगत भएको अवस्थामा प्रशासनको दबाव अनि दमन नीतिको कारण गोर्खाल्यान्डको आवाज बुलन्द, गोर्खाल्यान्डको आवाज बन्द हुनु नदिने कार्य गरेका थिए। तपाईहरुलाई थाहा छ, जुन समयमा 2017 को आन्दोलनमा अध्यक्ष महोदय लगायत कतिजना नेतृत्वहरू हामी यहाँबाट पलायन भूमिगत हुनु पुगेको थियो, त्यस समय अध्यक्षले उहाँलाई कार्यकारिणी अध्यक्षको पदभार दिएर उहाँले त्यस समय आन्दोलन कार्यलाई अगाडि बढाएर गोर्खाल्यान्डको आवाज बुलन्द बनाएको थियो। डाक्टर लोपसाङ लामा ऐतिहासिक अनि अतुलनीय योगदानहरू अविस्मरणीय बन्दै सबैको मन मस्तिष्कमा आलो रहनेछ। एउटा गोर्खाल्यान्ड प्रेमी योद्धाको यसरी अन्त भएको अझै पनि हामीलाई विश्वास लाग्दैन। यसर्थ डाक्टर लोपसाङ लामाको आत्माले स्वर्गमा बास पाउन् भनी हामी सम्पूर्ण गोजमुमो परिवार ईश्वरप्रति प्रार्थना गर्दछौँ, कामना गर्दछौँ। र आज हामी माझ लोपसाङ सर हुनुहुँदैन, सधैँ यही लहरमा उभिएर हामीलाई उहाँले डोराउनुहुन्थ्यो। उहाँले दिनुभएको बानी वचनहरू अझै पनि हाम्रो मन मस्तिष्कमा अविस्मरणीय भएर एउटा यादगारको रूपमा रहेको छ र सधैँ जाति र माटोको निम्ति तत्पर रहने एउटा योद्धा हामीले गुमाएको छौँ र उहाँको सायद भरपाई गर्न हामीले सक्दैनौँ होला, तर पनि उहाँले देखाउनु भएको बाटो र उहाँले अनुसरण गर्नुभएको पथमा हामी निरन्तरता लागिरहने हामी यहाँबाट वचनबद्ध हुनेछौँ भनी तपाईँहरू समक्ष राख्दै र उहाँ एक क्रिस्चियन परिवारमा जन्म लिएका थिए र उहाँ एउटा विश्वासी हुनुहुन्थ्यो र यसै सन्दर्भमा आज उहाँलाई पवित्र बाइबलको वचनद्वारा उहाँको चिर आत्मा शान्तिको निम्ति सानो एउटा प्रार्थना राखिदिनु हुन।
विशेष गरी त आज हाम्रो डाक्टर लोपसाङ लामाको है जुन प्रकारको एउटा अचानक है जुन प्रकारको एउटा देहान्त भयो, यो विषयहरूमा 20 तारिक भएको घटना अनि हामी लगत्तै उहाँको वासस्थानमा उहाँलाई एउटा श्रद्धाञ्जली चढाउन पुगेका थियौँ। र आज चाहिँ हामीले एउटा पार्टीगत दार्जिलिङ महकुमा समितिको पक्षबाट सबै समष्टिको प्रतिनिधिहरूलाई बोलाएर चाहिँ एउटा उहाँको आत्मालाई शान्ति होस् भन्नको निम्ति एउटा श्रद्धाञ्जली कार्यक्रम गरेका हौँ। र सबै हाम्रो सेन्ट्रल कमिटी, नारी मोर्चा, युवा मोर्चा, प्यानल बडीहरू अनि विभिन्न प्रकारको हाम्रो संघ संस्थाका कार्यकर्ताहरू पनि आएर श्रद्धाञ्जली कार्यक्रममा समावेश भएर आज हामीले उहाँलाई, आज उहाँको अन्तिम यात्रा पनि हो, आज उहाँलाई दफनाउनुहुन्छ अनि यही एउटा माहौल बनाएर आज हामीले उहाँको आत्मालाई शान्ति होस् भन्नको निम्ति उहाँलाई।
श्री लेकटाङ लोपसाङ लामा गोर्खा जनमुक्ति मोर्चाको कुन चाहिँ पदमा हुनुहुन्थ्यो अहिले?
विशेष गरी त उहाँ एउटा गोर्खा जनमुक्ति मोर्चाको 2017 देखिको यता चाहिँ वर्किङ प्रेसिडेन्ट थियो है। उहाँलाई एउटा वर्किङ प्रेसिडेन्टको चार्ज दिएको थियौँ अनि त्यो हैसियतमा उहाँले आफ्नो एउटा जातिको निम्ति, यो समाजको निम्ति जुन प्रकारले आफ्नो योगदान दिनुपर्ने विषय थियो, एकदमै सशक्त प्रकारले उहाँले कहीँ पनि कतै पनि आज नलफल नगरिकन उहाँले आफ्नो एउटा कार्यभार निभाउनु भएको थियो। अनि त्यो समयमा धेरै जटिल समस्या थियो, धेरै कष्ट थियो, तरै पनि उहाँले आफ्नो एउटा कार्यभार सम्हालेर लगेको थियो। र हाम्रो एउटा पार्टीमा धेरै ठुलो क्षति भयो, ठुलो क्षति भयो। हामी एकदमै शोकमा छौँ। एकदमै उहाँको एउटा यो जुन चाहिँ एउटा मृत्युले हाम्रो पार्टीको एउटा धेरै कुराहरूमा आज दुःख लागिरहेछ हामीलाई।
उहाँ तपाईँहरूको समयमा है सभासद पनि हुनुहुन्थ्यो। उहाँको डिपार्टमेन्ट त्यतिखेर के थियो?
उहाँ एउटा सभासदको एउटा 45 नम्बर समष्टिको एउटा सभासद हुनुहुन्थ्यो अनि उहाँ एउटा सभागृहको अध्यक्ष पनि हुनुहुन्थ्यो अघि, अनि उपाध्यक्ष पनि हुनुहुन्थ्यो। यसरी हामीले एउटा राम्रो उहाँलाई एउटा जग्गा दिएर उहाँलाई एउटा उहाँको पहिचान उहाँले बनाइसकेका थिए। उहाँले आफ्नो एउटा त्यो अवधामा बसेपछि जुन प्रकारले एउटा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको एउटा हरेक कुरोहरूलाई एउटा सिस्टममा तरिकाले उहाँले गर्नुहुन्थ्यो। त्यो सिस्टम तरिकामा हामी आफै पनि एउटा समावेश भएर काम गरेका हुन्थ्यौँ र उहाँको काम गराइमा एकदम सहनशील, एउटा राम्रो प्रकारको वातावरण, मिठो प्रकारको एउटा धैर्यता प्रकारको उहाँले प्रकारले काम गर्नुहुन्थ्यो। धेरैभन्दा धेरै उहाँले एउटा जातिको निम्ति काम गर्दाखेरि उहाँले जेल पनि बसेका हुन्। धेरै कुराहरूमा उहाँलाई विघ्न बाधा भएको हुन्, धेरै पुलिसको टर्चरहरू पनि भेटेका हुन्। यस्ता चिजहरू धेरै कुरा सहेका हुन्।
आज जुन प्रार्थना सभा तपाईँहरूले यहाँ राख्नुभएको छ दिनैभरि चल्छ यो?
आज हामीले उहाँको नाममा नै आज हामीले गरेका हौँ कि उहाँको आत्माले शान्ति पाउन्। हामीले 108वटा दियो बालेर उहाँको एउटा स्वर्गमा बास होस् भन्नको निम्ति आज हामीले यो कार्यक्रम
सबमिट गर्नुभएको थियो नि ममता ब्यानर्जीलाई रिगार्डिङ त्यो लिजको लागि, त्यसको केही चिठीको केही रिप्लाई आयो?
विशेष हामीले हाम्रो पक्षबाट दिनुपर्ने काम त गरिसकेका छौँ र उहाँकोबाट जवाब पाएको छैन। हामी क्वेरी गर्छौँ यो विषयमा।
जस्तो आज युनियन बजेट छ, सीतारमनले भनेको छ will focus on infrastructure भन्दैछ उनीहरूले।
हजुर,
र जिटिएले पनि तपाईँको 12 करोडको एस्टिमेट एनएचपिसीलाई बुझाएको छ। तपाईँलाई के लाग्छ, यो जुन चाहिँ हाम्रो टिस्टा NH 10 छ त्यसको लागि केही पहल?
होइन, अब एउटा कुरो के हो भने एनटिपिसीलाई, एनएचपिसीलाई जिटिएले 12 करोड माग्नु भन्ने त लाजमर्दो कुरो होइन, शरम लाग्दो कुरो होइन। सरकारले एउटा कम्पनीलाई पैसा माग्नु, क्षतिपूर्ति गर्नुपर्छ। त्यो एउटा सिस्टम भारत सरकारको माध्यमबाट धेरै कुरो आज त्यसको प्रोसेस हुन्छ, त्यो माध्यमबाट गर्न सकिन्छ। तर अहिलेको कुरो होइन, धेरै अगाडिदेखिको यस्ता चिजहरू हुँदै आएका हुन्। अनि एनटिपिसी होस् या एनएचपिसीले राम्रोसँगले उहाँहरूले बातचित गर्यो भने उहाँहरूले राम्रोसँगले कोअपरेट गर्छन्। तर आज यत्रो पहिरोग्रस्त भएको जग्गा होइन, भीषण यो भल पहिरोले आज ध्वस्त भएको जग्गाहरूमा आजसम्म पनि फेरि आज भिखारी जस्तै, टुमाउटे जस्तै पैसाहरू मागिरहनु पर्ने, यो सभाको गृह छैन, सभाले एउटा पास गर्दैन, सभाको गृहले पास गरेर आज बङ्गाल सरकारलाई आज रिकमेन्ड गर्नलाई, त्यस पश्चात सेन्ट्रल गभर्मेन्टबाट एउटा पाउनुपर्ने सहुलियतहरू अघि यो चिजहरूको एउटा प्रोसेस छ नि। तर आज एनटिपिसीलाई जिटिएले डाइरेक्ट हामीलाई यति करोड दिनुपर्छ भन्नुको माध्यम चाहिँ के हो? त्यहाँ कतिवटा आज मानिसहरूको घरहरू क्षतिग्रस्त भएका छन्, त्यसको बायोडाटा, त्यसको डिटेल्स अघि त्यो सबै कुरो जेन्युन हो होइन, सबै कुरो भोलिको दिनमा फ्रड पनि हुनसक्छ नि त। यस्तो त आजसम्म दार्जिलिङ पहाडमा फ्रड भइरहेछ हरेक कुरोहरूमा, हरेक डेभलपमेन्टमा। भनेपछि भोलिको दिनमा फ्रड हुँदैन भन्ने कुरा छैन, धेरै कुरो हुन्छ।
त्यसले गर्दा यो चिजहरूलाई एउटा लिगल सिस्टममा गऱ्यो भने सरकारले होस् या कम्पनीले यो पैसा दिनै पर्ने विषय हुन्छ। तर यसको तरिका जसरी अघिको दिनमा हामीले 29 माइलको हरेक बासिन्दाहरूलाई राम्रो ह्यान्डसम एमाउन्ट दिनमा सक्षम भएका थियौँ। अनि उहाँहरूकोबाट आठ आना पनि खाएन है हामीले, आठ आना पनि खाएन, मिठो प्रकारको उहाँहरूले पाएको थियो। अहिले पनि उहाँहरू त्यहीँ बस्छ, फेरि त्यहीँ बसिरहेको छ। यस्तो उहाँहरूसँग एउटा गिभ एन्ड टेक एकदम राम्रोसँगले बनाउनुपर्छ। तर आफ्नो स्वार्थको निजी फाइदाको लागि मात्र हो भने जनताको फाइदा हुँदैन। यस्तो चिजले चाहिँ आज गाह्रो परिरहेछ। Thank you, नमस्कार।
यो हो SG news.